निशुल्क जागिरको एक मात्र विश्वसनीय माध्यम भने बट्टाहरू चाहिँ कस्तो दामी दामी क्या यहाँ रबर राख्ने बट्टा। अब हामी यहाँ चटपटे पानीपुरी खाएर जान्छौँ। चिसो पानी खान मन लाग्यो, चिसो। ल साथीहरू, यो चाहिँ मेरो पुदिना अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्ट्रबेरी पनि छ। अनि त्यो साथीहरू, बच्चा बेला चाहिँ यो पुदिनाको अचार मन पर्थेन, कस्तो स्मेल आउँथ्यो कि। अहिले चाहिँ फेरि यसैमा लत बसेको छ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई पुष्पा सुनवार खत्री ब्लग्समा। सदा चाहिँ आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु चाहिँ उपस्थित भइ नै सकेको छु। र साथीहरू, हजुरहरू जति पनि मेरो च्यानलमा चाहिँ नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला भन्दै साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ आज चाहिँ म यसो फोटो खिच्नलाई जाँदैछु साथीहरू। अन्तिम समय हेर्नुभयो भने हजुरहरूले म के गर्छु, कहाँ जान्छु, कसो गर्छु भनेर थाहा पाइ नै हाल्नुहुनेछ। र साथीहरू, घरमा बस्दा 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 पनि बोरिङ भयो है। अनि यसो एकछिन टाइम मिलाएर साथीहरू मिलाएर, अब साथी पनि जुटाउनु पऱ्यो नि त, टाइम मिले पनि साथी जुटाउनु पऱ्यो, साथी भए पैसा जुटाउनु पऱ्यो होइन। अनि त्यही भएर आज चाहिँ सबै कुरा जुटेको भएर चाहिँ हामी जाँदैछौँ साथीहरू। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइ नै हाल्नुहुनेछ। ल साथीहरू, म चाहिँ लोकन्थली झरेर हिँड्दै हिँड्दै जाँदैछु। झरेको बित्तिकै बजारको बिचमा त क्यामेरा तेर्साउने हिम्मत पनि हुनु पऱ्यो नि मेरो। ल साथीहरू, यहाँ ड्याडी भएको पुगेर अनि हामी फेरि लोकन्थलीबाट गाडी चढेर जान्छौँ। गाजर लानुहुन्थ्यो, के गर्नु, यहाँनिर हिँड्नुपर्ने एकातिर, यो गाजर बोकेर कहाँ हिँड्नु, भारी बोकेर। ल गएँ म त, ल गएँ ड्याडी। यो फुल मात्रै मनपर्छ मलाई चाहिँ। ल गएकै ड्याडी। उफ, गर्मी भयो ला, छातै झरी गयो। उफ, कस्तो तनावै तनाव हुन्छ यार मलाई। यो मकैबारीमा पनि के के रोप्नु नि हौ ड्याडीले पनि। गेट पनि कस्तो एक हातले लाग्दैन फेरि। ल कुखुराहरू त। ल यो घर त यस्तो पो बनिसकेछ हौ साथीहरू, कति राम्रो भेनिस्टार रे भेनिस्टार लाउनु भएको कोठा कोठामा झ्याल दामी। ल सटर जस्तै, पसलको सटर जस्तै। रुम चाहिँ सानो भएछ हौ, बेडै अट्दैन नि यहाँ त। सबै धमाधम घर बनाउनेहरू छन् जताततै। भिडियो बनाएको तपाईँको घरको कति राम्रो, तर रुम चाहिँ सानो भयो त। यो पसल गर्न लाग्नुभयो क्या सटर, मान्छे बस्ने हो यहाँ। धेरै सानो रुम भयो नि, बेड चाहिँ आँट्दैन हौ। लोकन्थलीको त नि फुलै देख्दैन, के गर्नु होला यस्तो। ल साथीहरू, अहिले हामी आउँछौँ है, हामी उडी उडी चुप्पा पुगेर यहाँनिर आउँछौँ। अघि तिम्रो र मेरो वहाँनिर हामी चाहिँ यहाँ उडी उडी चुप्पा छिर्दैछौँ साथीहरू, उडी उडी चुप्पा पल्लोमा जाने भने होइन पहिला।
अनि उता जानु।
खुला जस्तै।
साउन लगाइसकेछ।
ल हिँड उडी उडी चुप्पा। साउन लागोस्, यो पोते पनि लगेर लास्टै घाँटीमा ट्याङट्याङै झुन्डिने क्या। यो अलि लामो यही हो, यहीँबाट लगेको मैले, लास्टै छोटो क्या, अलिकति लामो भए चाहिँ दामी छ क्या, छन चाहिँ छोटो भयो। ल साथीहरू, हामी चाहिँ उडी उडी चुप्पामा घुम्दैछौँ। कहाँ लागेछ अरे साउन, कहाँ लागेछ अरे? होइन नि त, यहाँ त घुम्ने मात्र हो, पल्लोपट्टि हो र। सुन हेर्नु अब यहाँ सुन। कलर गइहाल्छ यस्तो लक लक चाहिँ राम्रोमा दिएको छ। ल साथीहरू, सुन। साथीहरू, फुलमा फोटो खिच्न आएको, फुल सुल उडिसकेछ कि। ल हामी सानो नानीको उडी उडी चुप्पामा अर्को कस्मेटिकमा आउँदै जाँदैछौँ साथीहरू। उतापट्टि चाहिँ खासै केही छैन, यहाँ चाहिँ बच्चाहरूलाई रबरहरू पाइन्छ। अनि ल यहाँनिर जाँदैछौँ।
यो कस्तो राम्रो रहेछ, तर कसरी लाउनु, तुर्लुङ्ग सुहाउँदैन पनि होला हौ। ल एप्पल पनि रहेछ, रेड कलरमा एप्पल। यस्तोहरू के लाउनु हौ, वाक्क लाग्छ। यो पनि राम्रो रहेछ। यो चाहिँ के रहेछ हौ? ए त्यो बच्चाहरूलाई खेलाउन गमवाला के हो, नाम चाहिँ थाहा छैन मलाई। नेल। म चाहिँ खास यहाँ चाहिँ यस्तो बच्चाको रबरको लागि मात्र हो कि। रबर चाहिँ कुन, यो पनि चोरिहाल्छ कुनवाला। यस्तोवाला चाहिँ लैजाउँ होला कि बट्टाको। यो वाला हो कि? हजुर यो वाला सबै पोख्या रहेछ है,
के हो लुरुङ लुरुङ झर्छ त।
सबै त पोख्या रहेछ। यो चाहिँ 199 रहेछ।
कोरिया रहेछ यो सबै लुरुङ लुरुङ
त्यो यो चाहिँ कति हो? 99 रहेछ। यो चाहिँ यो मात्रै लान्छु म त। यो झऱ्यो यहीँबाट आफै झऱ्यो है, मैले त होइन है, यहाँ रहेछ है, यो मात्रै लानु पऱ्यो। मेहेन्दीहरूको प्राइस चाहिँ यहाँनिर हेरौँ न। के हो यो? स्प्रे कति रहेछ? 99।
दुईटा
अन्त दुईवटा ल ल ल हाल ल ल।
आधी आधी।
ल साथीहरू, हामी चाहिँ उडी उडी चुप्पाबाट थोरै सामान लिएर घर जान लागेको। अब फुलमा गएर फोटो खिच्छौँ हामी। हराइसकेको फुलमा यस्तो छ फुल, एउटा एउटा सबै फुल झरिसकेको रहेछ। एकान्त कुना भन्न भुलेछु क्या अघि साथीहरू, यहाँ एकान्त कुना। यहाँ कस्तो राम्रो देखेर म चाहिँ भिडियो बनाउनु लाग्दैछु। ऊ चाहिँ उसको सोलो मोसन कहाँ भ्याउँदैन क्या त्यस्तो बनाउने, होइन न को। ए ल साथीहरू, हामी चाहिँ फुल भएकोमा हिँड्दै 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 जाँदैछौँ है यहाँ फोटो खिच्नलाई। सोलो मोसनको भिडियो खिच्ने मान्छे यहाँ हेर्नु त।
नि आएदेखि त जस्तो
सोलो मोसनको भिडियो बनाउनु टाइम छैन क्या साथीहरू, म चाहिँ एकदम छिटो जानुपर्ने। ए यहाँ रहेछ पानी, होइन चिसो चिसो
है।
पानीपुरी र चटपटी चाहिँ खाउँ ल, जाउँ त्यहाँ खाएर जाउँ ल। पानीपुरी र चटपटी खाउँ साथीहरू। म चाहिँ बिहान 8:30मा एक थाल भात खाएर हिँडेको कि भोक लागिसक्यो। 8:30मा भात खाएर बच्चालाई स्कुल पुऱ्याएर त्यहाँ चटपटे पानीपुरी चाहिँ खाउँ है। एक थाल भात त कहाँ गयो गयो। ल साथीहरू, यता हो कि कता हो, हामी चाहिँ यसो फुलै फुल छ, यता पनि फुल छ, त्यहाँ पनि फुल छ, यहाँ पनि फुल छ।
यो पानी खाइसक्नु न।
खाऊ न खाऊ, अहिले खाने क्या होइन। ल हामी यहीँबाट जान्छौँ, रोड क्रस गरेर पारिपट्टि। यहाँ हो कि कहाँ हो कहाँ हो, यहीँबाट फोटो खिचौँ कि क्या हो साथीहरू। कहाँनिर जाने कहाँनिर जाने भयो हामीलाई चाहिँ।
ठाउँमा आएर नि अलपत्र
अलपत्र फुल जतातता फुलेपछि अलपत्र परिने रहेछ गाइस।
बेवारिस जस्तो। यहाँबाट खिच्नु नि दिदी फोटो, उपारी फुल फुल आउँछ।
अनि नजाने पारी यहीँ त्यहीँ होला कि ऊ सबैजना मान्छेहरू त्यहाँ बसिरहेछ।
खिच्ने यहाँबाट नि पारी गरे नि।
अनि हामी चाहिँ यहाँ गयो भने त पुलिसको अगाडि त फोटो खिच्नु भएन त, हामी दुईजना मात्रै।
यहाँबाट नि
अनि ऊ त्यहाँ
ए क्यामेरा यता फर्क्या
कता यतै त हो त क्यामेरा, तर पुरा ब्लर आउँछ होला यहाँ, सबै धुलो धुलो छ, क्यामेरा पुछेको छैन।
उता फर्किरहेको
गाडीको स्टाफहरूले पनि के भनिरहेछ थाहा छ साथीहरू, टिकटक बनाइसकेन जाने होइन अरे उनीहरूको गाडीमा जानलाई के। अब भर्खर झर्दैछौँ, अब आज नानी लिनु ढिलाइ भयो,
हामीले उडी उडी चुप्पाबाट पनि सामान लिइसक्यो है गाइजहरू। के के लियो तपाईँलाई यो ओपनिङ गरिदिनु।
काट्नु अरे। ल अनबक्सिङ भने उसले त्यही हो। ल हामी यहाँ चाहिँ कस्तो सिधा बाटो देखेको हौ, अब सबै भिडियोमा रोडमा हिँड्दै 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 गरेको मात्रै लिनु पर्यो।
कस्तो नमिठो हौ गाइजहरू, चटपटे त के खालको चटपटे त्यो बुढीले भन्नु।
ल साँच्ची यहीँ पारी रहेछ कि हामी चाहिँ झन्डै हो अर्कोमा गएको। ल मान्छेहरू कतितिर फोटो खिच्दैछ, यस्तो फोटो खिच्दै गऱ्यो भने पो आँट आउँछ त हौ, यहाँ नि रहेछ खिच्ने ठाउँ भनेर।
तर अलिक कमै भइसक्यो जस्तो लाग्छ।
कमै फुलै कम भइसक्यो। अनि
के फुल रे?
ज्याकरन्डा ज्याकरिन्डा ज्याकरन्डा अरे हो फुलको नाम, ज्याकरन्डा फुलको नाम, ज्याकरन्डा फुलमा फोटो खिच्न जाँदैछौँ हामीहरू छाता ओढेर।
अब यो निलो फुल होइन, अब कोरियातिर जापानतिर।
सरकारले कम्प्लेन हाम्रो जनताको।
हो जनताको माग, जापानको पैयुङको फुल पनि ल्याउनु पर्यो अरे नेपालमा। कोरिया र जापानको फुल त एउटै होला, सेम पैयुङको फुल। यही फुलले फेमस छ त नेपाल, किन चाहियो?
जङ्गलमा सेतो झन् हरियाली हुन्छ त।
होइन, यही फुलले चिनाउनु पर्छ, किन भन्दाखेरि अलरेडी जापान र कोरिया चिनेको छ त त्यो पैयुङको फुलले। हाम्रो यही फुलले चिनाउनु हो, हाम्रो यही फुल वाउ छ। ल साथीहरू, ढिलाइ भए पनि आइयो है हामीहरू।
अहिले त यो फुल चारैतिर रोपेको छ।
अहिले त उता पनि छ नि सुन्धारा, ए के अरे भृकुटी मण्डपको माथि सिधा बाटोमा पनि छ त। तर सातो बाटो चाहिँ भाइरल भइदियो क्या, त्यही हो।
यो अहिले बुढो फुल भएर क्या।
ल कति धेरै मान्छेहरू छ। आमामामामामा साथीहरू, जाम खुलिहाल्यो, रोड क्रस गर्नै पाएन हामीले चाहिँ। कस्तो धमिलो देख। ल साथीहरू, यहाँ चाहिँ क्यामेराम्यानहरू पनि धेरैजना बसेको हुँदो रहेछ कि यो भाइरल प्लेसमा। मलाई चाहिँ मन परेन है, अँध्यारो न अँध्यारो फोटो आयो कि। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। ल होइन, यहाँ बोतल त नफाल, फाल्ने हो र यहाँ उता पनि रहेछ, राखिदेऊ न भुइँमा। समाउन भन्छ। ल
खाइसक्नु भन्छ।
फोटो खिचिरहनु भएको छ, पोज दियो। ल जाउँ न जाउँ हामी। ल साथीहरू, हामी चाहिँ घर जान लागेको, अब पारिपट्टि जानुपर्ने हुन्छ गाडी चढ्नलाई फेरि। अब है यहाँ त सबैजना क्यामेराम्यान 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 क्यामेराम्यान। ल यहाँ पनि हुनुहुँदो रहेछ कलेजका ड्रेस लाएर टिकटकमा। कता हो खोइ, लाइट पनि देखेन त, यहाँ टाइमिङ चलिरहेको थियो त। ऊ त आइरहनु भएको छ, जाउँ न। अनि हामी चाहिँ रुल्स फलो गर्नुपर्ने अरे, के हो पारा यस्तो। ल ल साथीहरू, हामी भाइरल प्लेसबाट चाहिँ घर फर्किँदैछौँ है। अब चाहिँ भयो, फोटो पनि अगायो। छ्या, कस्तो राम्रै नआउनु काली यस्ता ठाउँ कस्तो अँध्यारो आएको कि, भरे त उज्यालो पनि आउनु सक्छ है फेरि, पिसा पाइसक्यो हौ। ल साथीहरू, हामी चाहिँ तालसिकेल के अरे तालसिकेलबाट चाहिँ यहाँनिर कोटेश्वर झरेर यहाँ पुलबाट हामी पारी जाँदैछौँ। अब यहाँबाट पारी जानुपर्ने हुन्छ पारी। यहाँ एउटा केटीले टिकटक बनाएको थियो, कस्तो भाइरल भएको थियो त, तल र माथि कुद्दै गरे।
एउटा नाचेको होइन आइमै।
आइमे हेर्दा नि ठिकैको हो, तल र माथि कुद्दै गरेको क्या।
ठिकै ठिकै। अनि केटाहरूले हेरेको त।
अँ हो। ल साथीहरू, हामी यहाँ कोटेश्वरको पुलबाट तरेर वारी आइसक्यौँ। यहाँनिर जब सेन्टरमा गएको हामी कहाँ छ अब फोन गर्छौँ है यहाँ बसेर। गौरी शङ्कर सीताराम यतैतिर हो रे। हामी जब सेन्टर जाँदैछौँ गाइस, तर कहाँ छ त खोइ? किराँत खाजा घर कता छ? त्यस्तो भित्र पनि हुन्छ र? छैन त, यहाँ त घरभित्र छ त। ल साथीहरू, म चाहिँ सूर्यविनायक आइपुगेँ। हाँसेको किन अब? अब गाडीमा होइन, गाडी गइसक्यो होला। अब म इनड्राइभ जान्छु साथीहरू सूर्यविनायकबाट चाहिँ। हाँसिदिन्छ त बहिनी त। स्वेखे त म हो स्वेखे। ल साथीहरू, म चाहिँ सूर्यविनायक भक्तपुरबाट चाहिँ इनड्राइभ गरेर छोरीको स्कुलमा आइसकेको छु। अब छोरी लिएर घर जानुपर्ने हुन्छ। अनि यहाँ छोरीलाई वेट गरिरहेको छु। म चाहिँ 3:20मै आइपुगेँ कि, अनि त्यही भएर यहाँ छोरीलाई वेट गरिरहेको छु। अनि सधैँ घरबाट चाहिँ 20 हुँदा 3:20 हुँदा हामी निस्किन्थ्यौँ। आज चाहिँ म यहाँ 20मा चाहिँ यहाँ आइपुगेको छु, त्यही भएर वेट गरिरहेको छु साथीहरू। अनि यो बस नगइन्जेलसम्म हामीलाई बेबी दिँदैन, बस र यो भ्यान चाहिँ जानुपर्छ, अनि मात्र बेबी दिन्छ साथीहरू। साथीहरू, मेरो छोरीलाई चाहिँ गर्मी भएर मैले यस्तो ड्रेसमा पठाइदिएको है आज स्कुल। उसको ड्रेस हिजो धोएको थिएँ कि सुकेन, अनि गर्मी भएर भन्दा नि ड्रेस नसुकेर चाहिँ यसरी पठाइदिएको मैले। होइन छोरी, आनन्द भइरह होला, ढाँडबाट झ्याप्प पसिना आउँछ नि मित्रको त फेरि। ल साथीहरू, हामी चाहिँ स्कुलबाट टक्क यहाँ आइपुग्यौँ। अनि त्यसपछि को मान्छे हो लुइन होइन साथी गर्ने। ल फर्स्ट सेकेन्ड स्टुडेन्ट यहाँ छ। अनि देख्न सक्नुहुन्छ मेरो छोरीलाई चाहिँ मैले यसरी ड्रेस धोएर सुकाएको, नसुकेपछि चाहिँ यसरी यही लाएर पठाइदिएको गाइस। गाडी पनि आयो हाम्रो गाडी। उफ, कस्तो गर्मी हो आम्मा। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। अनि छोरी हेर्दा पापा है, ए पापा हेर्ने होइन छोरी, यहाँ हेर न, यहाँ हेर न मामुले के ल्याइदिनु भएको छ। अँ लु मेरो छोरीको फेभरेट रबर। वाटरमेलन चाहिँ फ्रिजमा राख्छु म, चिसो भएपछि मिठो हुन्छ भोलि भोलि खाने वाटरमेलन। 200 रुपियाँ केजी अरे गाइस। के हो यो? के हो? म्याङ्गो। ल, एउटा चाहिँ दिदीहरूलाई दिउँ ल, अनि दिदीहरूलाई दियो भने त काट्यो। छोरीलाई दुइटा, ए यहाँ त छोरीलाई दुइटा। यहाँ ल, अर्को पनि छ है। रेड रेड कलरको चाहिँ साथीहरू। ल, दिदी र बहिनीलाई देऊ अनि यो एउटा देऊ, काटेर खाऊ भन ल। हस्, यो मेरो छोरीलाई। अनि यो चाहिँ स्प्रेड 1990 सपको रहेछ। ल साथीहरू, सुहाइसक्यो मलाई चाहिँ। ल यति नै हो साथीहरू। उफ, कस्तो गर्मी क्या। फोटो खिचेको कस्तो कालो कालो फोटो आएको क्या, रिस उठ्ने मलाई त। कालो कालो फोटो आएर कपाल चाहिँ कस्तो भएछ देख्दिनँ त म त कपाल। ल साथीहरू, हजुरबाट बिदा हुन चाहन्छु कि बाई।